हामीले पढ्न लाग्यो लेस्मानिया डोनोभानी छ। लेस्मानिया डोनोभानी भनेको चाहिँ एउटा प्रोटोजोआले गर्दा प्रोटोजोआको नाम हो, यो प्रोटोजोनको नाम हो। अनि यसले गर्दा हुने रोग भनेको कालाजार हो। कालाजार अथवा डमडम फिभर अथवा ब्ल्याक वाटर फिभर नै भन्छ कोही कोहीले। यो भयो। यो गराउने कजल अर्गानिजम भनेको लेस्मानिया डोनोभानी हो। त्यहाँ माथि लेखेको छ, फेरि लेख्नु पर्यो लेस्मानिया डोनोभानी। साइन्टिफिक नाम लेख्दा चाहिँ जसले नै अन्डरलाइन गर्ने, मार्क्स काट्छ कहिलेकाहीँ सरले, खासै भरौँ। अनि फाइलम, यसको फाइलम के छ? फाइलम प्रोटोजोआ भइहाल्यो। किङडम एनिमलिया हान्ने भने प्रोटिस्टा हो क्या kingdom, kingdom Protista, phylum Protozoa. अनि त्यसपछि क्लास, क्लास केमा छ? फ्ल्याजिलेटामा छ क्या? मास्टिगोफोरा, मास्टिगोफोरा। अनि त्यसपछि अर्डर चाहियो भने अर्डर के छ, के छ, के छ? प्रोटोमोनाड छ, प्रोटोमोनाडिना, यस्तो खतरा अर्डर छ। यो नलेखे पनि चल्छ है, अरू चाहिँ सजिलो छैन। अनि यसपछि जिनस यही भइहाल्यो, लेस्मानिया भइहाल्यो। अनि त्यसपछि स्पिसिस भन्यो भने डोनोभानी भइहाल्यो। यति हो। अनि यसपछि ह्याबिट कस्तो हुन्छ त नि? ह्याबिट भन्नाले हामीले लेस्मानियाको ह्याबिट भनेको है, कालाजारको ह्याबिट होइन। कालाजार भनेको त रोग हो नि त, कालाजार भनेको रोग हो। अब रोगको ह्याबिट हुने कुरा भएन कि रे, हाम्रो लिभिङ अर्गानिजमको ह्याबिट हुन्छ लेस्मानियाको। लेस्मानियाको ह्याबिट भनेको के कस्तो हुन्छ त नि? यो फ्री लिभिङ हुन्छ कि नै? हुँदैन है। मान्छेमा रोग गराउँछ भने चाहिँ त यो प्यारासाइटिक हुन्छ नि त। भनेपछि लेस्मानिया भनेको एउटा प्यारासाइट हो। कस्तो प्यारासाइट भन्यो भने सेलको भित्र हुने खाले प्यारासाइट हो, इन्ट्रासेलुलर प्यारासाइट हो। अनि यो चाहिँ के खान्छ यसले? पहिला त्यो चाहियो नि त। यसले आरबिसीहरूको भित्र छिरेर आइरन खान्छ धेरै जसो, हाम्रो ब्लड खान्छ हाम्रो बडीबाट। भनेपछि यसले आरबिसी खान्छ भने कहाँ पाइन्छ यो? आरबिसी बन्ने ठाउँहरू भनेको लिभर, स्प्लिनतिर है, स्प्लिन, लिभर यतै यतै पाइन्छ। अनि यो हाम्रो बडीमा भइदियो भने डब्लुबिसी अलिक कम हुन्छ, त्यो नि हो, काम लाग्छ। अनि यो केले गर्दा सर्छ त नि? हाम्रो सिधै बडीभित्र छिर्न सक्दैन भनेपछि हाम्रो सर्ने भनेको स्यान्डफ्लाईबाट हो है। स्यान्डफ्लाई भनेको फ्लेबोटोमस अर्जेन्टिपस, फ्लेबोटोमस अर्जेन्टिपस। यो पछाडि आर्थ्रोपोडामा नि छ, पढ्नुपर्छ। यसले चाहिँ भेक्टरको रूपमा काम गर्छ, भनेको यसले सार्छ, हाम्रो बडीमा सारिदिन्छ। अनि कहाँ पाइन्छ यो कालाजार भन्यो भने यो तराईतिर धेरै पाइन्छ, मधेसीहरूलाई धेरै लाग्छ भनौँ न, त्यति हो। अनि यसपछि यसलाई हामीले डाइमर्फिक भन्छौँ है। डाइमर्फिक भन्न खोजेको हामी अब सेपतिर गयौँ है, यसको सेप, साइज, मर्फोलोजी जे भन्ने पनि चल्छ। हामी डाइमर्फिक भनेको यसको दुईवटा सेप हुन्छ अथवा दुईवटा स्टेजेस हुन्छ। त्यो भनेको चाहिँ यसको एउटा लेस्मानियल स्टेज हुन्छ। लेस्मानिया नामै लेस्मानिया छ भनेपछि त सम्झिन्छ, लेस्मानियल स्टेज हुन्छ। यो भनेको चाहिँ फ्ल्याजेला नहुने स्टेज हो, भनेको एमास्टिगोट पनि भन्न पाउँछ। अर्को हुन्छ फ्ल्याजेला हुने खाले स्टेज, जुन चाहिँ लेप्टोमोनाड भन्छ, लेप्टोमोनाडवाला अथवा म्यास्टिगोटवाला स्टेज, प्रोम्यास्टिगोट भन्यो भने म्यास्टिगोट भन्यो भने यस्तो स्टेज। भनेपछि यसरी दुईवटा स्टेज हुँदो रहेछ। अनि कुन कुनमा बस्छ भन्ने कुरा हुन्छ फेरि। जस्तो यो लेस्मानियल स्टेज छ नि, यो लेस्मानियल स्टेज भन्ने चाहिँ मान्छेमा पाइन्छ। यहाँ म्यान लेखेको छ नि, यसो सम्झिनु हुन्छ कि म्यान छ नि, मान्छेमा पाइन्छ, भइहाल्यो। लेप्टोमोनर भनेको चाहिँ मान्छेमा पाइँदैन भने चाहिँ कहाँ पाइन्छ? स्यान्डफ्लाईमा पाइन्छ, त्यति हो। अब यसपछि हामीलाई चाहिने हेरौँ, यसमा चित्र चाहियो है हामीलाई। अब हरेकको यो दुइटाको अब हामीलाई चित्र चाहिन्छ भनेपछि हामीले डिफ्रेन्स हेर्छौँ यो दुइटाको। सुरुमा लेस्मानियल स्टेज छेउमा गरौँ। लेस्मानियल स्टेजमा चाहिँ फ्ल्याजेला छैन नि होइन। फ्ल्याजेला छैन भने चाहिँ कस्तो हुन्छ? डल्लो हुन्छ। फ्ल्याजेला नभएको डल्लो हुने भयो। अनि त्यसपछि न्युक्लियस हुन्छ कि नै? हुन्छ, न्युक्लियस हुन्छ, जे होस् न्युक्लियस भयो। अनि त्यसपछि फ्ल्याजेला निक्लिने ठाउँ चाहिँ हुन्छ है, फ्ल्याजेला नभए नि त्यो फ्ल्याजेलाहरू निक्लिने भनेको चाहिँ बेसल बडीबाट, बेसल बडी हुन्छ। अनि त्यसपछि एउटा डोरी जस्तो हुन्छ, एक्जोनिम हुन्छ। नाम चाहिने, नाम खासै चाहिँदैन है। भनेपछि यो साइटोप्लाजम भयो, साइटोप्लाजम लेख्न मन लाग्यो भने यसलाई एक्जोनिम लेख्न पाउँछ। एक्जो र निम, निम भनेको डोरी हो, यति छ। अब यो हाम्रो लेस्मानियल स्टेज भनेको चाहिँ कहाँ पाइन्छ? मान्छेमा पाइन्छ होइन। मान्छेको चाहिँ कहाँ पाइन्छ? मान्छेको चाहिँ लिभरमा, स्प्लिनमा, त्यो तिनीहरूको लागि नाम छ है, रेटिकुलो इन्डोथेलियल सिस्टम यहाँ पाइन्छ है। यो भनेको आरइएस।
रेटिकुलो इन्डोथेलियल सिस्टममा पाइन्छ। यो भनेको मान्छेको लिभर हो अनि स्प्लिन हो, सजिलो कि सम्झिनको लागि। हाम्रो बडी फ्लुइडहरू यो यहाँ पाइँदो रहेछ। अनि गोलो छ है, ओभल हुँदो रहेछ। अनि न्युक्लियस पनि छ एउटा। अनि यो हाम्रो फ्ल्याजेला निक्लिने ठाउँ पनि छ, तर फ्ल्याजेला छैन भनेको नन मोटाइल छ कि थपक्क बस्छ, ठिक छ। अलि मोटो पनि हुन्छ, यो 2 देखि 4 माइक्रोन्स हुन्छ यसको साइज। अनि यसपछि अर्को हामीलाई चाहियो लेप्टोमोनाड स्टेज। लेप्टोमोनाड स्टेज भन्ने चाहिँ पहिला कस्तो हुन्छ हेरौँ। यो मोटो थियो होइन, अब यो मोटोमा फ्ल्याजेला आइदियो भनेपछि यो दुब्लो पातलो हुनु पऱ्यो नि त, हिँड्दै जान्छ भनेपछि अलिक दुब्लो पातलो हुन्छ यो चाहिँ यस्तो खाले। अनि माथि फ्ल्याजेला हुन्छ एउटा, केबाट निक्लेको? अघि जे बनाएको थियो नि एक्जोनिम, त्यसैबाट निक्लेको। कि एक्जोनिम र बेसल बडीबाट, बेसल बडीबाट निक्लेको होइन। अनि एक्जोनिम यो डोरीलाई, मुनिको डोरीलाई एक्जोनिम भन्न पाइहाल्छ। अनि यो बाहिर चाहिँ निक्लेछ, यसलाई फ्ल्याजेला भन्ने हो। फ्ल्याजेला धेरै भयो भने एउटा भयो भने फ्ल्याजेलम, यो फ्ल्याजेला भयो। न्युक्लियस हुन्छ कि नै? हुन्छ, अघि जस्तै न्युक्लियस छ। न्युक्लियस अब कहाँ पाउँछ यो? यो मान्छेमा पाउँछ, यो स्यान्डफ्लाईमा पाउँछ, यो स्यान्डफ्लाईमा पाउँछ। स्यान्डफ्लाईको कहाँ पाउँछ भन्यो भने एलिमेन्ट्री क्यानलमा पाउँछ है, यो सम्झिनु पऱ्यो। अनि यसको साइज कति हुन्छ? यो चाहिँ 2 देखि 4 थियो माइक्रोन होइन साइजमा, यो चाहिँ 12 देखि 18 माइक्रोन लेन्थमा है, यहाँदेखि यहाँसम्म लामो चाहिँ त्यति हुँदो रहेछ। अब हामीलाई चाहिने भनेको यसको बाहिरपट्टि के के छ, भित्रपट्टि के के छ, सब चाहिन्छ है। भनेको सबभन्दा बाहिरपट्टि चाहिँ यसको बाहिर मेम्ब्रेन हुन्छ। मेम्ब्रेन भनेको साइटोप्लाज्मिक मेम्ब्रेन भनेर पनि चल्छ है। भनेको बाहिर एउटा मेम्ब्रेन छ अनि एउटा पेलिकल पनि छ। पेलिकलले चाहिँ यसको बाहिरपट्टिको सेप मेन्टेन गरेर राख्छ। मेम्ब्रेन छ विथ पेलिकल एउटा भयो। फ्ल्याजेला छ कि नै? यसमा फ्ल्याजेला छ, यसमा फ्ल्याजेला छैन। फ्ल्याजेला बेसल बडीबाट निक्लेछ। बेसल बडीको अर्को नाम नै छ है, सेकेन्डमा फ्ल्याजेला है। बेसल बडीको अर्को नाम भनेको ब्लिफारोप्लास्ट हुन्छ, चाहिँदैन क्या। ब्लिफारोप्लास्ट भनेको चाहिँ बेसल बडीको अर्को नाम हो, यसबाट चाहिँ फ्ल्याजेला निक्लेको हुन्छ। अनि यसपछि छ साइटोप्लाज्म। अघि थियो नि एक्टोप्लाज्म इन्डोप्लाज्म, डिटो त्यही हो। यसमा नि एक्टोप्लाज्म हुन्छ, इन्डोप्लाज्म हुन्छ, त्यति हो। अनि न्युक्लियस, न्युक्लियस चाहिँ यसमा एउटा मात्रै छ है, ठुलो खाले न्युक्लियस छ, एउटा ठुलो न्युक्लियस छ, त्यति छ, भइहाल्यो। अब यसपछि हामीलाई चाहिँ यसको लाइफ साइकल सोध्छ कहिलेकाहीँ। यसको लाइफ साइकलमा हामीले मान्छे पढ्यौँ नि सुरुमा होइन, भनेको प्राइमरी होस्ट यसको म्यान हो, सेकेन्ड्री होस्ट भनेको चाहिँ स्यान्डफ्लाई हो। त्यो लेखौँ भनेपछि प्राइमरी होस्ट भन्यो भने मान्छे हो, सेकेन्ड्री होस्ट भन्यो भने स्यान्डफ्लाई हो। अब लाइफ साइकल पढ्न हामी भनेपछि सुरुमा मान्छेमा कसरी छिर्छ होइन, हाम्रो मान्छेलाई चाहिँ सुरुमा स्यान्डफ्लाईले टोक्छ, स्यान्डफ्लाई बाइट। जस्तो यो मान्छे हो, थपक्क बसिरहेछ होइन, यसरी बसिरह जे होस् अथवा सुतिरह केही गरिरह, अनि एउटा किरा जान्छ टाढाबाट अनि टोक्छ यहाँ। अनि टोक्यो भने चाहिँ यो स्यान्डफ्लाईको बडी भित्रबाट हाम्रो बडीमा सुरुमा एमास्टिगोट फर्म छिर्छ। एमास्टिगोट फर्म भनेको चाहिँ लेस्मानियल फर्म हो, लेस्मानियल पार्ट। अनि त्यो भनेको चाहिँ खास प्रोमास्टिगोट भन्ने हाम्रो बडीमा चाहिँ एमास्टिगोट हुने हो, तर प्रोमास्टिगोट छिर्छ है, प्रोमास्टिगोट छिर्छ। अनि त्यसपछि लुजेस फ्ल्याजेला, अनि फ्ल्याजेला हराउँछ। अनि फ्ल्याजेला हराइसकेपछि चाहिँ एमास्टिगोट बन्छ। यो एमास्टिगोट छ, यो एमास्टिगोट चाहिँ हाम्रो म्याक्रोफेजभित्र छिर्छ है। म्याक्रोफेज भनेको डब्लुबिसीको डिफेन्स हो है एउटा, यसको भित्र छिर्यो अनि यसको भित्र छिरेर चाहिँ सबै म्याक्रोफेजेसहरूको न्युट्रिसन खाइदिन्छ अनि त्यसलाई फुटाइदिन्छ। भनेको यो म्याक्रोफेज भयो, त्यसको भित्र हाम्रो यो वाला पार्ट छिर्यो, यो छिर्यो अनि यो बन्यो। अनि यो चाहिँ यहाँभित्र छिरेर आफू डिभाइड गर्नको लागि हो कि, अनि यसलाई फुटालेर आफू निक्लिन्छ यहाँबाट यसरी निक्लिने भयो। अनि यो रिलिज भएको छ नि, रिलिज भएकोले फेरि अर्को म्याक्रोफेजलाई एट्याक हान्छ कि, यसरी साइकल। भनेपछि हाम्रो म्याक्रोफेजहरू चाहिँ घट्दै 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 जान्छ। अब हाम्रो जब स्यान्डफ्लाईले हामीलाई टोक्छ नि, अनि यहाँ म्याक्रोफेजबाट निक्लेको यो हाम्रो एमास्टिगोट स्टेज छ नि, एमास्टिगोट चाहिँ कसले खान्छ? स्यान्डफ्लाईले खान्छ हामीलाई टोक्दाखेरि। यसरी स्यान्डफ्लाईमा गइहाल्यो अनि स्यान्डफ्लाईले खायो होइन, स्यान्डफ्लाईले खाइसकेपछि स्यान्डफ्लाईको चाहिँ सुरुमा अब माउथमा जान्छ अनि माउथबाट चाहिँ गटमा जान्छ, भनेको बिचतिरको गटमा जान्छ। बिचतिरको गटमा जाने भयो।
अनि गटमा गइसकेपछि फ्ल्याजेला निक्लिन्छ है त्यहाँबाट, भनेको प्रोमास्टिगोट फर्म बन्छ। अनि प्रोमास्टिगोट फर्म बनिसकेपछि अब यो प्रोमास्टिगोट चाहिँ हाम्रो स्यान्डफ्लाईको माउथमा आइदिन्छ गटबाट। अनि माउथमा आएर हामीलाई जब टोक्छ त्यतिखेर चाहिँ हामीभित्र छिर्छ। जे त्यो हाम्रो लाइफ साइकल। अब यसपछि हामीलाई यो हाम्रो लेस्मानिया छ नि, हाम्रो बडीमा आयो भने कसरी चिन्ने त नि, डायग्नोसिस चाहिन्छ। हाम्रो बडीमा कसरी हेर्न मिल्छ त नि, कसरी हेर्ने भन्यो भने सबभन्दा सजिलो तरिका भनेको चाहिँ हाम्रो रगतको होइन साँच्चै लिभरको चाहिँ एउटा टुक्रा लिने। हाम्रो यो लिभर भयो होइन, हाम्रो लिभरको त रिजेनेरेसन क्यापेसिटी धेरै हुन्छ नि त। भनेपछि हाम्रो यो चाहिँ एउटा मान्छे भयो, यो मान्छेलाई चाहिँ टक्क सुई हान्ने, अनि सुई हालेर यो लिभरको एउटा सानो टुक्रा चाहिँ निकाल्ने बाहिर, अनि त्यो टुक्रा चाहिँ ल्याबमा गएर हेऱ्यो भने त्यहाँ हेर्न मिल्छ भनेको त्यो प्रोसेसलाई हामीले लिभरको बायोप्सी भन्छौँ। लिभर बायोप्सी गरेर निकाल्न मिल्छ, कि चाहिँ लिभरबाट होइन कि चाहिँ स्प्लिनबाट, कि चाहिँ बोन म्यारोबाट पनि मिल्छ है, कि चाहिँ बोन म्यारोबाट। भनेपछि यसरी भयो। अर्को भनेको चाहिँ डब्लुबिसीहरू घट्छ, म्याक्रोफेजेसहरू घटेको थियो नि, त्यस्तै न्युट्रोफिलहरू पनि घट्छ। न्युट्रोफिल घट्छ तर मोनोसाइटहरू चाहिँ बढ्छ। मोनोसाइट भनेको ठुलो खाले खाने टाइपको डब्लुबिसी हो। आरबिसी घट्ने भयो, डब्लुबिसी नि घट्ने भयो, मोनोसाइट बढ्ने भयो, न्युट्रोफिलहरू घट्ने भयो। अनि ट्रिटमेन्ट कसरी ट्रिट गर्ने त नि यसलाई, हामीले यसलाई क्युर कसरी गर्ने, हाम्रो बडीमा सन्चो कसरी गराउने भने मेन चाहिँ ज्वरो आयो भने पानीपट्टि लाउने हो, त्यो भइहाल्यो। अनि केमिकलहरू, केमिकल चाहिँ पेन्टाभ्यालेन्ट एन्टिमोनी कम्पाउन्डहरू, एन्टिमोनी कम्पाउन्ड जस्तै सबभन्दा सजिलो भनेको sodium antimony gluconate, sodium antimony gluconate, यो सम्झिँदै हुन्छ, चल्छ, भइहाल्यो, एउटा मात्रै भयो भने भयो। अनि यसपछि अब प्रिभेन्ट कसरी गर्ने, हामीलाई कसरी नलागोस् भन्यो भने मस्किटोलाई नलाग्नको लागि झुल युज गर्छ नि, त्यस्तो झुल युज गर्ने, ब्याट राख्ने, टक्क हान्ने होइन, अवेरनेस ऱ्याली स्याली गर्ने, यताउता चोक चोकमा जाने, स्यान्डफ्लाई सर्न सक्ने ठाउँहरूमा माथिपट्टि मट्टीतेल हालिदिने, त्यही हो।